हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रिस्टको जीवित वचन पुरा भएको र स्वर्गीय आशिष मण्डलीका अगुवा पास्टर टिबी जोसुवासँग पुरा भएको र उहाँको बारेमा म जेमस तामाङलाई देखाउनुभएका सत्य गवाईको आशिष सुन्नुहुने सबैलाई जय मसीह र अभिवादन। हजुरको साथमा बडो आनन्दको गवाई लिएर आएको छौँ। हाम्रो जीवनको पवित्र आत्मा जो परमेश्वर पिताले हामीलाई बैनाको रूपमा दिनुभएका पवित्र आत्मा र उहाँ प्रभु येशूको आत्मा दुवै भएर देखाउनु भएका, आत्माद्वारा देखाउनु भएको सत्य गवाई तपाईँहरूको पासमा बाँड्न गइरहेछ। यूहन्ना सुसमाचार यूहन्ना 5:24 वचन कसरी पुरा भएर जाँदो रहेछ त? त्यो पुरा भयो कि भएन त? कि वचनले आज तपाईँलाई ढाँटिराखेको छ कि है, अनि तपाईँको विश्वास सेलाइराखेको छ कि त्यो वचन पुरा नभएको कारणले गर्दा? अब कसरी पुरा हुँदो रहेछ त त्यो जीवन? यो गवाई सुन्न नभुल्नुहोस्। तपाईँले एउटा डायरी र नोट पनि डट पेन पनि ठिपाएर राख्नुहोस् र अनि जति अध्ययन पद आउँछ तपाईँले लेखेर राख्नुहोस्, पढ्नुहोस्। अनि तपाईँले पनि यो परमेश्वर पिता र प्रभु येशू ख्रिस्टको वचन पालन गर्नुहुन्छ नि, तब तपाईँको जीवनमा रहस्यको कुराहरू आउँछ। प्रभु येशूले त्यसो भन्नुभएको छ, परमेश्वरको राज्यको रहस्य मैले तिमीहरूलाई दिएको छु भन्नुभएको छ वचनमा है, मर्कुस 4:11मा। फेरि अर्को ठाउँ भन्नुभएको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेर भनेको छ। आज क्रिस्चियन मण्डलीहरूमा प्रभु येशूको महिमा प्रकट भएको छ। कति ठाउँमा हामी देख्दै पनि छौँ, कति ठाउँमा जिरो पनि देख्दैछौँ, मिराकलको कामहरू पनि देख्दैछौँ, कतिवटा मण्डलीमा जिरो पोइन्टको कुराहरू पनि देख्दैछौँ। मण्डली चाहिँ छ तर प्रकाश, आत्मा प्रकाशको बारेमा जिरोमै छ। यस कारणले त्यस्तो नहोस् भन्न चाहन्छु म। पेन्टिकोस्टल मण्डलीद्वारा हुँ र जेमस तामाङ, म युएस अमेरिकाबाट हजुरलाई हौसला दिनको लागि देवदेव भइरहेको बत्ती त्यस्तो नहोस्, झलझली बल्ने होस्, 10 कन्याको बत्ती जस्तै बल्ने होस्, तेल नसकियोस्, तेल थपिरहोस्, बत्ती बलिरहोस्। जब प्रभु हाम्रो उद्धारकर्ता आएर दैलो खोल्नुहुन्छ तब थाहा पाउने भएको होस् भन्न चाहेर मैले यो गवाई तपाईँहरूको जीवनको निम्ति लगाइदिँदैछु। र अब हामी ढिलो नगरिकन हामी गवाईतर्फ जानेछौँ। र अब सुरुको गवाई छ टिबी जोसुवा पास्टर साउथ अफ्रिकाको, इन्डोनेसिया पनि भनिँदो रहेछ। इन्डोनेसिया चाहिँ उहाँको सिटी होला, देश चाहिँ साउथ अफ्रिका हो। अनि उहाँले पहिला चङ्गाइको, शक्तिशाली चङ्गाइको सेवा गर्नुहुन्थ्यो। अनि उहाँ शैलमा मृत्यु भयो। शैलमा मृत्यु भएपछि के भयो, उहाँको आत्मा स्वर्गदूतले उठाइएको मलाई पनि देखाउनु भयो 6 तारिकको बिहान। अनि टिबी जोसुवाको दाजुले पनि देखाउनु भएछ पवित्र आत्माले। अनि उहाँको प्राण आत्मा उठाएर लगेको अनि शरीरको दफन गरिएको कुराहरूको गवाही लिएर तपाईँको साथमा आएको छौँ। अब कसरी कसरी हो त? अब यो प्रकारले तपाईँहरूलाई स्पष्ट रूपले अब स्वर्गदूत त मैले उतार्न सकिनँ अहिले, तर उहाँ टिबी जोसुवाको शरीरको फोटो जो देह अन्त भयो त उहाँको फोटो, उहाँले चङ्गाइ गरेको सेवाकैको र उहाँको मृत शरीर कसरी राखिनु भएछ त त्यहाँ भन्ने विषयमा तपाईँहरूलाई यो भिडियोमा देखाउन लगाइरहेको छु। र तपाईँहरूले सुरुदेखि नै सक्नेछ भने हेर्नुहोस्। र मैले यो भिडियो बनाउनुको अर्थ चाहिँ अब मैले हिजो पनि एउटा लगाएको थिएँ, तर मैले एउटा फोन नम्बर दिन्छु भनेको थिएँ। फोन नम्बर दिनु मैले भुलेछु, अपडेट गर्नै भुलेछु मैले, तर यसमा चाहिँ म लगाइदिनेछु। तपाईँले फोन नम्बर टिपेर तपाईँले कोड नम्बर चाहिँ +1 मात्रै हो अमेरिकाको, अनि त्यहाँदेखि उता तपाईँले 10वटा नम्बर लगाएर कल गर्न सक्नुहुन्छ, अथवा जुनै बेला तपाईँको नम्बर आयो, फाल्टो नम्बर आयो भने म एकचोटि चाहिँ कल लगाएर हेर्छु। म अन्तर्राष्ट्रिय कल गर्ने मेरो पासमा छ, म कल गर्छु तपाईँको कल आयो भने। यदि नम्र र नम्र निवेदनको खबर सुन्यो भने म निश्चय तपाईँलाई सम्पर्क गरौँला, जुनै देशको भए पनि, र तपाईँलाई हौसला दिनुको लागि। र अब हामी गवाहीतर्फ जाउँ। अब जुन 6 तारिकको बिहान 4 बजेर 45 मिनट, लगभग 50 मिनट गएको थियो होला बिहान। अनि म 6 बजी ए 5 बजी काममा लाग्नु पर्थ्यो, किनभने फर्निचरको काम गर्थेँ म त्यतिखेर। अनि काठ फर्निचरको कम्पनीमा काम गर्दै थिएँ र 5 बजी चाहिँ काममा लागिसकेको हुनुपर्छ त्यहाँ। अनि 4:45मा चाहिँ म गाडी लगेर पार्किङमा बिसाइसकेको हुन्छु र अनि म 5 मिनट 10 मिनट प्रार्थना गर्छु गाडीमा, अनि मात्रै कम्पनीभित्र पस्छु म, सधैँ नै, एक दिन मात्रै होइन, सधैँ। र अनि प्रार्थना गरिरहँदाखेरि मलाई आत्मामा उठाएर लानुभयो पवित्र आत्माले। पवित्र आत्मा हाम्रो शरीरमा रहनु भएपछि उहाँ लास कोसेर जस्तो चुप लाएर बस्नुहुन्न है। उहाँको कामको, पवित्र आत्माको कामको गवाही सुन्नुहोस्। अब यसैमा मैले एउटा गवाही वचन थपेँ। प्रकाश 2:17 के भनेको छ? जसको कान छ उसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ। धेरै ठाउँमा भनेको छ यो गवाही चाहिँ। को रहेछ पवित्र आत्मा है? तपाईँले चिन्नु आवश्यक त छ। र अब हामी गवाहीमै जानेछौँ सरासरी। तबपछि आत्मामा उठाएर जमिनबाट माथि 5000 किलोमिटर, अब 5000 किलोमिटर जमिनमा हो भने कति टाढो पर्छ त? गाडीमा कमसेकम 16, 17, 18 घन्टाको बाटो पर्छ होला सायद, हाइवेमा कुद्यो भने त्यो पनि। र अनि मलाई 5000 किलोमिटर अथवा माइल्स जति उचाइमा पुर्याउनु भयो। अनि पुर्याएर उता टाढो देशमा देखायो मलाई। टाढो देशमा देखाउँदाखेरि यसो सेतो कपडा लगाएको मान्छे उभिरहेछ, हात पनि छ, अनुहार पनि छ, खुट्टा पनि छ, शरीर सेतो लुगाले ढाकिएको छ। अनि अरे यो त मान्छे रहेछ त, यो त मान्छे नै हो भनेर ठम्याउँदै थिएँ म, ठम्याउँदै थिएँ। फेरि मैले माथि हेरेँ, आकाशतिर हेर्दाखेरि त अरे आकाश चिच्यालेर एउटा सेतो दूत आउँदैछ। फेरि सेतो दूत मतलब अब सेतो कपडा लगाएको, सेतो ज्योति चम्केको दूत उत्रेर आउँदैछ। आएर सुइँ गएर त्यो मान्छेको छेउमा गएर उभियो, सेतो कपडा लगाउने मान्छेको छेउमा गएर उभियो। अनि ट्याप्प यसरी समात्यो, टक्क उठाएर लिएर गयो, आकाश चिच्यालेर गयो गयो। त्यो देखेँ। पवित्र आत्माले चाहिँ बोल्नुहुन्न है, फेरि खालि देखाउनु मात्रै हुन्छ उहाँले। अनि आफूले प्रकाशमा मिलाएर केलाउनुपर्छ। अनि बुझेन बुझेन भने फेरि प्रार्थना गरेर उहाँसँग त्यो ज्ञानको प्राप्त गरेर माग्नुपर्छ। अनि उपवास बसेर प्रार्थना गर्नुपर्छ। तबपछि उहाँले आत्माद्वारा नै फेरि अर्को कुरा मिलाएर त्यहाँ देखाउनुहुन्छ। फेरि बोल्नु चाहिँ हुन्न, फेरि देखाएरै मिलाउनुहुन्छ उहाँले। मेरै यसमा एक्सपिरियन्सहरू भइसकेको छ। हामी प्रभुको अगमवक्ता हौँ, पवित्र आत्माको, अनि सत्य अगमवक्ता, हामी झुटो अगमवक्ता होइनौँ। सत्य बाइबलमा जो जो लेखेको छ, प्रभुले बोल्नुभएको छ, त्यो वचन पुरा हुँदै आइरहेको छ।
र स्पष्ट प्रभुको रूपलाई देखेको गन्ती गर्नु भने 70 पल्टोभन्दा बढ्ता भइसक्यो। मैले मात्रै देखेँ र स्वर्ग नर्कको दर्शनहरू लेखेर हेऱ्यो भने हामीले Christian testimony heaven the hill लेखेर हेऱ्यो भने यतिकै लस्कर आउँछ टिभीमा है। कतिजना प्रभुले स्वर्ग लगेर देखाएर, नर्क लगेर देखाएर, मण्डलीमा देखा पऱ्यो अरे, मतलब आत्मामा, शरीरमा होइन। जब उहाँ स्वर्गारोहण हुनुभयो अनि उहाँ आत्मामा प्रकट हुन थाल्नुभयो। संसारले त देख्ने छैन, तर तिमीहरूले त देख्नेछौ मलाई भनेको छ। यूहन्ना 14:19 भनेको छ त होइन। त्यसै प्रकारले अब हामी गवाईमै बोल्नेछौँ। र अनि त्यति देखेपछि म बिम्बिएँ, शैलीमा बिम्बिएँ, किन आत्मा निस्किएको गएर देखेको, आत्मालाई निकालेर लगेर देखाएको पवित्र आत्माले। अनि फेरि आएर शैलीमा पसेपछि बिम्बियो नि त, अनि शैली बिम्बियो। अनि बिम्बिएपछि मैले थाहा गरेँ, ओहो मान्छे नै हुनुपर्छ, काहीँ न काहीँको मान्छे नै हुनुपर्छ, स्वर्गदूतै हुनुपर्छ, अनि स्वर्गदूतले उठाएर लगेको हुनुपर्छ। अब प्रभु येशूको आत्मा मसित अब छ, फेरि पवित्र आत्मा पनि छ। अब उहाँ दुवैजनालाई म सोध्नेछु बेलुका, उहाँले मलाई बताइदिनुहुन्छ भनेर मलाई ढुक्क भयो। अनि म प्रभुलाई धन्यवाद दिएर काममा पसेँ। अनि बेलुका घर पुग्यो, अनि बेलुकाको खानापिना खायो ओऱ्यो। अनि त्यहाँदेखि बेलुका प्रार्थनामा बसेँ म। प्रार्थनामा बसेर अनि त्यो एउटा डायरीमा लेखेरै मैले अनि राखेर प्रार्थना गरेँ, प्रभु यसो तपाईँले जान्नुहुन्छ, तपाईँ आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, तपाईँले देखाउनु भएको हो, मान्छे टिपेर लगेको हो कि अरू कोही थोक टिपेर लगेको हो कि स्वर्गदूतले टिपेर लगेको देखाउनु भयो, अनि यसको बारेमा मलाई स्पष्ट गराउनुहोस्, मैले बुझेको छुइनँ, स्पष्ट गर्नुहोस्। यदि तपाईँको गवाई मैले अरू मण्डलीहरूलाई सुनाउनु छ भने त्यो गवाईको मलाई स्पष्ट गर्नुहोस् भनेर मैले त्यसरी प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै गर्दाखेरि मलाई छेउमा साथीहरू बोले जस्तो गरेर बोल्नुभयो, 3 दिन पछाडि थाहा पाउनेछौ भने यति नै मात्रै भयो, किनभने बुझ्न सक्यो भनेर प्रभुले पनि कहाँ सबै स्पष्ट भन्छ र। अनि 3 दिन पछाडि थाहा पाउनेछौ भने 3 दिन पछाडि अनि विचार गरेँ। अब उहाँले बोल्नुहुँदा चाहिँ हामीलाई सिधै बोले जस्तो गरेर बोल्नुहुने, जिबिक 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 निन्द्रा लागे जस्तो पार्नुहुन्छ, निन्द्रा दिनुहुन्छ, अनि त्यतिखेर झ्याप निदा जस्तो हुन्छ, अनि फट्ट बोल्नुहुन्छ उहाँ, आत्माद्वारा बोल्नुहुन्छ उहाँ, आत्मामा सुनिन्छ उहाँले बोल्नुभएको। फेरि आत्मा आत्माको कुराहरू थुप्रो हुन्छ, हामी मान्छे मान्छे भेला भएर कुरा गरे जस्तै हुन्छ आत्मा आत्माको बातचित पनि। अनि तिनी पछाडि थाहा पाउनेछ भने चाहिँ ल हुन्छ प्रभु, मैले बुझ्नु चाहिँ पाए पनि हुन्छ भनेर म पर्खिरहेको थिएँ। अनि टिभी जसो पास्टरले चाहिँ चङ्गाइको सेवकाई गर्नुहुन्थ्यो, चङ्गाइको सेवकाई गर्नुहुन्थ्यो। अनि मलाई सब्सक्राइब गरेको थिएँ, म युट्युब त राख्दिनँ, जब उहाँले आउँछ स्क्रिनमा आउँछ, अनि स्क्रिनमा आएपछि मैले ओपन गरेर अनि त्यसलाई टच गर्थेँ। म फेसबुक र युट्युब म बोक्दिनँ मेरो बोक्ने मोबाइलमा। अनि सब्सक्राइब गरिरहेको थिएँ। उहाँले भिडियो उहाँको मण्डलीबाट मिनिस्ट्रीबाट चाहिँ अब भिडियो अपडेट गरिसक्यो त आइहाल्थ्यो मेरो। अनि एउटा भिडियो आएको 3 दिन पछाडि आयो, अनि हेरेँ, हेरेको त टिभी जसुवाको दाजुले पो गवाही दिइरहेछ। फेरि टिभी जसुवा पास्टर 3 घन्टाको प्रार्थनामा शैलीमा बित्नुभयो भनेर गवाही सुन्दैछु। अनि उहाँको आत्मा प्राण आत्मालाई उठाउनु भयो, उहाँले त प्राण आत्मा भनेको छैन, छुट्याएको छैन। अनि उहाँले टिभी जसुवा यहाँ उभिएको थियो, स्वर्गदूत यहाँ उभिएको थियो, अनि टिभी जसुवालाई पक्रेर उठाएर लगेको देखाउनु भयो भनेर भनेको छ। यो अब यो प्रकारले मात्रै भन्दाखेरि चाहिँ विश्वासी जनहरू कन्फ्युज हुन्छ। टिभी जसुवा उठायो भन्छ, फेरि ऊ त दफन पनि गर्न लाँदैछ, फेरि यो के हो, यो हौडे कुरा हो यो। उठायो पनि भन्छ, फेरि स्वर्गदूतले उठाएर लग्यो भन्छ, फेरि ऊ त दफन पनि गर्न लाँदैछ। अनि यो कुराले चाहिँ मान्छे कन्फ्युज हुन्छ। अनि प्रभु नपाएको व्यक्तिले सुन्यो भने, यो कुरा सुन्यो भने पक्लाएको भन्छ फेरि मण्डलीहरूलाई। टिभी जसो उठाएर उता लगेर गाड्दैछ, फेरि यो के हो यस्तो?
यूहन्ना 5:24 वचन पढ्नुहोस्। प्रभुले के भन्नुभएको छ? प्रभु येशूले प्राण आत्माको बारेमा कुरो गर्नुभएको छ। शरीरको लागि शरीरमा के फाइदा भन्दैछ। यूहन्ना 6:63 गएर हेर्नुहोस्, 63 गएर हेर्नुहोस्, त्यहाँनिर बोल्नुभएको छ। जुन वचन मैले बोलेको छु त्यो आत्मा र जीवन हुनु, शरीरबाट के फाइदा हुन्छ भनेको छ। आत्मा स्वर्ग गयो भने भयो, पछि पुनरुत्थानको बेलामा शरीर पनि उठाउँछ। त आत्मै छैन उसको भनेदेखि त अब केले चाहिँ उठाएर लाने त? मान्छे नै जीवित हुँदैन। यो कुरा हो। र आत्माको कुरा जान्नुपर्छ हामीले। मान्छे बनिएको छ सृष्टिमै शरीर, प्राण, आत्मा अनि सास, यी चारवटा कुराले बाहिरबाट थाहा पाउँदाखेरि चारवटा कुराले हामी चलबल गर्दछौँ। आत्माको काम गर्ने समय कहिले हो तपाईँलाई थाहा छ? तपाईँको आत्माले काम गर्ने समय कहिले हो तपाईँले थाहा पाउनु भएको छ? तपाईँको आत्माले काम गर्ने समय मजाले काम गर्नुहुन्छ। जब तपाईँ खानापिना खाएर बेलुका सुत्नुहुन्छ नि, जब शरीर निदाउनुहुन्छ नि, तब आत्माको काम गर्ने समय आउँछ। शरीर ननिदाई चाहिँ आत्माको काम गर्ने समय आउँदैन। शरीर निदाउनुपर्छ। अनि आत्मा फुत्तै निस्किन जान्छ, कहाँ कहाँ गएर घुमेर कहाँ को कोलाई भेटेर खानपिन खान्छ पनि, त्यहाँदेखि साथीहरूसँग भेटभाट गरेर चिया पानी पिउँछ अनि घुमेर आउँछ। कोही बेला दुःख पाएर हिँडिरहेको हुन्छ, भूत प्रेतले लगेर चाहिँ सिकाएको हो भनेदेखि चाहिँ कम्ता दुःख पाएको कामहरू गरिरहेको हुँदैन। तर प्रभुले देखाउनु, प्रभुको आत्मा र पवित्र आत्माले देखाउँदा चाहिँ लगेर टक्क मण्डलीको अगाडि उभ्याउनुहुन्छ, घरको अगाडि लगेर उभ्याउनुहुन्छ, मण्डलीको घरको अगाडि। अनि भूत प्रेत आउँदै गरेको हुन्छ, अलिकति थाहा पाएको हुँदो हो पवित्र आत्माले। अनि आफूलाई आत्मामा प्रभु विश्वासीको घर अगाडि लगेर उभ्याउँछ, दैलोमा लगेर त्यो भूत चाहिँ फर्केर भाग्दै गरेको देखाउँछ। पवित्र आत्मा आउनुहुन्छ तब शक्ति पाउनेछौँ। प्रेरित 1:8। यसरी हामीले प्रकाशमा उतार्नुपर्छ, बुझाएर भनिदिनु पर्यो। अनि आत्माको कुरा आयो। अनि त्यहाँदेखि टिबी जोसुवाको दाजुले भनेको चाहिँ कुरा राइटमा हो, तर अलिक बुझाउनु नसकेको कारणले त्यहाँले गयो। अब मैले अलिक तपाईँलाई बुझाइदिएको छु। अनि उहाँ टिबी जोसुवाको शैली चाहिँ उहाँ मृत्यु भएर लडाइरहेछ, तर उहाँको प्राण र आत्मा हो। प्राण र आत्मा कसरी चिन्न सक्ने तपाईँले? फेरि जब हामी सपनामा सुतेर सपनामा कोही बेला गाई गोरु देख्छौँ, कुकुर बिरालो देख्छौँ, मान्छे पनि देख्छौँ है, हिँडिरहेको हुन्छ, चरिरहेको हुन्छ, मान्छे भनेको गफ गरिरहेको हुन्छ, कोही बेला चिया पिइरहेको हुन्छ। त्यसरी नै उनीहरूलाई प्राणी भनिन्छ, पशु प्राणीले चाहिँ प्राणी भनिन्छ। अनि मान्छेको पनि प्राण नै हो त्यो। यस्तै रूपमा देखेको चाहिँ प्राण हो। अनि आत्मा चाहिँ त्यो भित्र आउँछ फेरि, प्राणको पनि भित्र चाहिँ। अनि त्यही प्रकारले उहाँको प्राण र आत्मा चाहिँ त्यो बगैँचामा गएर उभिएको हो। र अनि स्वर्गदूतले उठाएर लगेको चाहिँ उहाँको प्राण र आत्मा हो। त्यहाँ के भनेको छ मत्ती यूहन्ना 5:24 जसले मेरो वचनमा वर्णन अथवा के भयो भने त्यहाँ अनि गर्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, र मलाई पठाउनु हुने भने चाहिँ परमेश्वरमाथि भन्नुभएको हो। र अनि उसित अनन्त जीवन छ र ऊ न्यायमा आउँदैन अनि मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। के भनेको फेरि मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ? ऊ त मृत्यु पनि भन्दैछ, जीवन मृत्यु भएपछि जीवन छ छैन नि, तर अर्थ बुझाइमा छ नि। शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु कहिले हुँदैन, अनन्त अनन्तसम्म पनि हुँदैन। त्यस कारणले गर्दा शरीरको मृत्यु हुँदैछ, आत्मा र प्राणमा जीवनमा प्रवेश गर्दैछ, अनन्त जीवनमा, त्यो कुरा। र पछि उहाँको गवाही त्यो प्रकारले भयो। र अब मलाई देखाउनु भएको गवाही स्पष्ट भयो, मिल्यो त्यहाँ। यूहन्ना 8 अध्यायमा भनेछ, तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनेर भनिएको छ, तर मैले दिने गवाही त मेरो मात्रै होइन, र म छु र मेरा पिता हुनुहुन्छ। मैले दिने वचनको गवाही दिने चाहिँ भनेर भन्नुभएको छ।
यस कारण दुईजना मान्छे मात्रै गवाही हुन्छ भनेदेखि त मैले कतिजना गवाही भेला भएको छु, एकजना दुईजना। अब त्यही बेला अब भन्नुपर्ने कुरा चाहिँ इन्डिया देशको अंकुर नरुला पास्टर भन्छ, चङ्गाइको सेवकाई गर्छ उहाँले पनि। र उहाँले पनि बेलुका प्रार्थनामा देखेको थियो अरे टिबी जोसुवा पास्टरलाई, तर उठाएको चाहिँ होइन, उहाँलाई उहाँसँग सङ्गति गर्न पुगेको थियो अरे। आत्मा आत्मा चाहिँ यसरी भेट हुँदो रहेछ। अनि उहाँले देखेको थियो भनेर चाहिँ उहाँले गवाही दिएको छ। अनि फेरि कञ्चन मिनिस्ट्री छ, एउटा स्त्री पास्टर छ, फेरि पावरफुल चङ्गाई सेवा गर्छ उहाँले पनि। अनि उहाँले पनि टिबी जोसुवा पास्टर फेरि उहाँकोमा पनि पुगेको थियो अरे, फेरि देखेको थियो, आम्ने सामने देख्यो अरे। प्रार्थना गरिरहँदाखेरि आत्माद्वारा देखेको कुरा है, आत्माद्वारा देखेको थियो अरे भनेर गवाही मैले सुनेँ। त्यही बेला फटाफट भेटाएँ फेरि। लहरे पवित्र आत्माले के गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ। फटाफट मैले भेटाइहालेँ फेरि। र अनि टिबी जोसुवाको श्रीमतीले दिएको गवाही यस प्रकारको थियो, त्यो पनि भेटाएँ मैले फेरि। अनि उहाँले के भन्यो, 5 तारिकको दिन बेलुका उहाँ प्रार्थनामा बस्यो। अनि प्रार्थनामा बसेर 1 घन्टा जति प्रार्थनामा बसेर उहाँ नुहाउन निस्कियो। अनि नुहाउन निस्किँदाखेरि भोलि तपाईँको प्रचार छ, अर्को चर्चमा बोलाएको छ भनेर। त भन्दा अब प्रचार त अब जहिले पनि हुन्छ, तर म जान सक्दिनँ, म अहिले प्रार्थनामै बस्नुपर्छ म भनेर। अनि नुहाइधुवाइ गरिवरी गएर फेरि प्रार्थनामा बस्यो अरे। बसेको थियो अरे, 2 घन्टासम्ममा त उहाँ अलस तलस भएछ अरे। अनि उसको चेलाहरू बोलाएर उठेर सुतायो अरे। सुताएको अरे, त्यतिकै देह अन्त भएछ। देह अन्त भनेको शरीरमा मृत्यु भयो। अनि पछि अनि सबैजना बोलाएर जाँचबुझ गऱ्यो, डक्टर बोलाएर पनि जाँचबुझ गरेर केही बिमार भेटाएन। तबपछि त सबैले मिक्स्योर भयो कि कोरोना भाइरसले मृत्यु भएको होइन रहेछ भन्ने कुरा भयो त्यहाँ। नभए त सबैजनाले भने चाहिँ कोरोना भाइरसले मृत्यु भएको हो भन्ने कुरा सब लागिरहेको छ। बिमारै थिएन, अचानक बेलुकाको 1-2-3 घन्टामा मृत्यु भयो, त अचानक भयो नि त। अनि सबैले कोरोना भाइरसले भन्ने कुरा आयो, तर डक्टर ल्याएर चेकअप गर्दाखेरि चाहिँ केही बिमार पत्ता लागेन अरे। अनि त्यसो हुँदाखेरि विश्वासी जनहरूले चाहिँ अब प्रभुले नै उठाएको हो भन्ने प्रमाण त्यसमा दिएको छ। र यस प्रकारले गवाही पूर्ण भएको छ। र अब हामी सरसर जानेछौँ। टिबी जोसुवा पास्टरको पहिला फोटो हेरौँ, फोटो लगाइदिनेछौँ, फोटो हेरौँ। अनि त्यसपछि टिबी जोसुवाको दाजुले कसरी गवाही दिनुभयो त, उहाँ इङ्ग्लिसबाट छ र उहाँले बताउनु भएको मैले तपाईँलाई बताइदिइहालेँ। कतिजना अब इङ्ग्लिस नजान्ने होला, कति नेपाल, इन्डिया, भुटानतिर, कति कुनै अरू देशतिर है नपढेको होला, त्यसले गर्दाखेरि मैले नेपालीबाट बताइदिइहालेँ। कुरा चाहिँ त्यही नै हो। त इङ्ग्लिस बुझ्नुहुनेले सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र अब हामी ढिलो नगरिकन हामी उहाँको गवाही सुन्न जाउँ।
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and that garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water.
Then we received the anointing water and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to take him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah have been called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
TB Joshua पास्टरको शरीरको देहान्तपछि यस प्रकारको दफन थियो। जुन 5 तारिक उहाँको शरीरमा घटना भएको, 12 तारिक दफन गरेको 2021 सालको। तपाईँले हेर्नुभयो दुईवटा फोटो, किनकि उहाँ शरीरमा मृत्यु नभइकन उहाँको एउटा फोटो अनि एउटा शरीरमा मृत्यु भइकनको फोटो अनि उहाँको दाजुले दिएको गवाही तपाईँले सुन्नुभयो। र किन प्रभुको वचन पुरा भएको गवाही हामीले दिनु नै पर्छ। र अगमवक्ता भएर कसरी यो भिडियो अपडेट गरेर लगायो, कसरी च्यानल चलाएको भन्ने हुन्छ होला तपाईँलाई। तर यति च्यानल चलाउँदा मात्रैमा र हाम्रो विश्वासको मात्रै भिडियो गवाहीहरू लाउँदाखेरि चाहिँ हामीलाई दोष आउँदैन, अन्धकारले पनि ढाक्न सक्दैन। अनि प्रभुको इच्छा छ यहाँदेखि लिएर संसारको पल्लो छेउसम्म मेरो गवाही पुग्नुपर्छ। मैले तिमीलाई गवाहीको पात्र बनाएको छ। पात्र हो कि पात्र, पात्र भन्नु हुँदैन, हामीले पात्र हो भने भनौँ न होला नि। अब गवाहीको निम्ति मैले तिमीलाई चुनेको छु र मेरो गवाही तिमीले संसारको पल्लो छेउसम्म पुर्याउनुपर्छ भनेर मलाई बाटो देखाएको छ। जमिनदेखि करिब 1 किलोमिटर जति उचाइमा यहाँदेखि लिएर पल्लो संसारको पल्लो छेउसम्म बाटो देखाएको छ। गाडी कुद्ने जत्रो रोड र देब्रे दाहिने जोतीको थुप्रो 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 निकै ठुलै थुप्रो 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 भएको रोड, कति राम्रो राम्रो हिँड्नु लाग्ने रोड देखाउनु भएको छ उहाँले। अनि गवाही मेरो संसारको पल्लो छेउसम्म पुर्याउनुपर्छ भन्नुभएको छ। अनि उहाँले भन्नुभएको चाहिँ म गवाही बोलेर मात्रै लाउँदैछु। यसमा तपाईँले सुन्न सक्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो फोटो। र अब उहाँको दफनको बारेमा पनि तपाईँले हेर्नुहुनेछ। अब उहाँको दफन कसरी गरियो त त्यो बारेमा हामी हेरौँ। अब उहाँको दफनको बारेमा हामी हेरौँ र कसरी दफनको बारेमा तपाईँले हेर्नुभयो, सरी, र कुन प्रकारले दफन भयो त भन्ने बारेमा तपाईँले हेर्नुभयो। शरीरको दफन भयो यो पुनरुत्थानमा मर्कुस 12 अध्यायमा लेखिएको छ, पुनरुत्थानको कुरा गरिएको छ, प्रभुले त्यहाँ गर्नुभएको छ। अनि जब मृतकहरू जीवित भएर उठ्छ तब महिमित शरीरमा भएर उहाँनिर स्वर्ग जान्छ भनेर भन्नुभएको छ। तपाईँले त्यो बेलामा न त विवाह गरिदिन्छ न त कसैले विवाह गर्छ, तर स्वर्गदूतहरू जस्तै भएर उनीहरू महिमित शरीरमा प्रवेश गर्नेछ भनेको छ त्यहाँ। खास गरी प्रवेश गर्नेछ भनेको छ। मैले एक दुईवटा कुरा बढाएँ होला, सरी, किन अब मिलाउनु पर्ने कुरा हुन्छ। र तपाईँहरूले स्पष्ट रूपले बुझ्नु पाउनुहुनेछ। र अब तपाईँले बुझिसक्नुभएको छ। र अब फेरि उहाँले चङ्गाइको सेवकाई कुन प्रकारले गर्नुहुन्थ्यो त हामी त्यो बारेमा पनि अलिकति हेरौँ है। एकदमै राम्रो कुरा हो। सुरु गरौँ चङ्गाइको सेवकाईको।
Of the Holy Spirit.
With every hit, push,
Right now, divine healing.
and wave of his hand, a Nigerian pastor known as Prophet T.B. Joshua is bringing people to their knees and claims to be performing miracles in front of everyone's eyes. T.B. Joshua has taken his healing mission to all corners of the world. But not only is this his first time bringing an experience to Israel, but he chose Nazareth, the hometown of Jesus, to perform miracles in his name.
Thank you. Our message will be based on love.
Referred to as the man of God, Joshua claims he's channeling Jesus himself to expel demons and evil spirits and to cure illnesses. Though controversial, even rabbis are recognizing his supernatural powers and taking part in Joshua's 24-hour live YouTube channel called Emmanuel TV.
Be more responsible for the
Watch the screen of your television. We just
Nazareth native Marianne Rashed Moya literally trashed her respirator.
Jesus has healed me. Jesus healed my family. We don't need it anymore. Hallelujah!
Can you put into words the feeling of what you were feeling when he came and touched you and did the manifestation?
Something told me, stand still, stand still. Like something was resisting. And when he put his eyes on me and he pointed to me to go down, I couldn't resist. I just felt that something heavy came out of me, and now I feel free.
The woman says she having difficulty walking, and you can see she has been set free in the name of Jesus Christ.
In Nazareth, Emily Francis, I-24 News.
Jesus says, if I cast out demons by the finger of God, you shall know that.
अब हामी हेरौँ वचनलाई। तपाईँले उहाँको शरीरको मृत्यु बारेमा पनि हेर्नुभयो, चङ्गाइको बारेमा पनि हेर्नुभयो। चङ्गाइ एकदमै पावरफुल थियो र उहाँ 5 तारिकको दिन बेलुका शरीरमा मृत्यु भएको हो र 3 घन्टाको प्रार्थनामा, र मलाई 6 तारिकको बिहान देखाउनु भयो। र टिबी जोसुवाको दाजुले त्यही मृत्यु भएको दिन, उहाँ पास्टर मृत्यु भएको दिन बेलुका देख्नुभएको दर्शन रहेछ। र मैले अब उनीहरूको अपडेट गर्दा टाइम लाग्यो होला, 3 दिन पछाडि आयो। र अनि उहाँको शरीरको दफन चाहिँ 12 दिन पछाडि गरेको रहेछ र त्यहीँ फोटोमा लेखिएको छ, त्यो फोटो पनि तपाईँलाई लगाइदिनेछु। र अनि अब यसै प्रकारले हामीले बुझ्नुपर्ने आवश्यकता छ। हेर्नुहोस् है, यूहन्ना 5को न यूहन्ना 6:63 भने, 63 भनेको छ, जुन वचन मैले बोलेको छु ती आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भन्नुभएको छ। आत्मा स्वर्ग गयो भने मात्रै शरीर जान सक्छ पुनरुत्थान भएर। आत्मै चाहिँ नरक गइदियो भने शरीर स्वर्ग जान सक्दैन। पुनरुत्थानमा यो बारेमा मलाई स्पष्ट उहाँले बताउनु भएको छ, देखाइ पनि सक्नु भएको छ। आउने दिनमा तपाईँको पासमा गवाई आइपुग्ने छ। तपाईँले सब्सक्राइब चाहिँ गरिराख्नुहोस्। सब्सक्राइब पनि धेरै होइन, तपाईँले यो बुढो औँठो एउटा ठाडो परेको एउटा यसरी उँधो भएको हुन्छ नि, त्यो ठाडो परेको टक्क छोइदिनुहोस्। अनि जति भिडियो अपडेट गर्छु म तपाईँकोमा आइहाल्छ। जति बाइबलमा प्रभुले बोल्नुभएको, परमेश्वरले बोल्नुभएको गवाईहरू आउनेछ तपाईँसँग, तर शरीरबाट भएका गवाई पनि आउनेछ चङ्गाइको बारेमा। तर आत्माद्वारा प्रभुले के काम गर्ने हुने, प्रभुको आत्माले पवित्र आत्माले हाम्रो आत्माद्वारा के काम गर्नु हुँदो रहेछ त, त्यो बारेमा तपाईँले सुन्नु पाउनुहुनेछ। हामीसँग पवित्र आत्मा छ, हामीले केही देखाउने त भन्ने खालको होइन। त्यो चाहिँ उहाँको साथमा पवित्र आत्मा जिरो हुन्छ, अनि पवित्र आत्मा छँदै छैन त के देखाउँछ? भएपछि त चुप लाग्दैन त, कोही पनि चुप लागेर बसेको छैन। अहिले हामी टिभीमा देखेर हेर्दाखेरि त स्पष्ट गवाही दिएको छ। यसरी देखाएर सपनामा प्रभुको रूप देख्यो अरे, रोग बिमारले ग्रस्त थियो अरे, सबैले इन्कार गरिराखेको थियो अरे, अब यो मर्छ, अब सकेको, अब यसको दिन सकेको, मरेको यो त अब भन्थ्यो अरे प्रभु नपाउन्जेल। तर उसले प्रभुमा विश्वास गर्दै लुकै लुकै गएर सङ्गति गर्थ्यो अरे, प्रभुलाई विश्वास गरेको थियो अरे। तर त्यो बेलामा प्रभुसँग प्रार्थना गर्दा सपनामा प्रभु देखा पऱ्यो अरे। जस्तो ऊ विपन्नमा निको भयो अरे। मेरो पनि त्यस्तै छ गवाही, सपनामा प्रभुले आएर निको पार्नुभयो, विपन्नमा म निको भएँ। मेरो ढाडमा घाउ थियो, तर बाहिर घाउ थिएन। म अलिक बिल्डिङबाट लडेर मेरो अलिकति दखल भएको थियो ठोकिएर, अनि दबाई आयुर्वेदिकको दबाई सब गरेँ मैले, निको भएको थिएन। अनि मैले पछाडि प्रभु नपाउँदाखेरि लडेको थिएँ, प्रभु पाउनको लागि रहेछ लडेको थाहा पाइयो। अनि पछाडि प्रभु पाइयो, प्रभु पाएर मैले प्रार्थना चाहिँ गरेको थिएन फेरि, तर प्रभुले कहिले देख्नु भएको छ। म बेलुका भजन गीत सुनेर, वचन अडियो सुनेर अनि प्रार्थना गरेर सुतेको थिएँ। म सुतेको थिएँ, राति सपनामा प्रभु येशू आउनुभयो। शैलमा जसरी हामी देख्छौँ नि, आत्माद्वारा देखेको त्यसरी नै देख्छौँ हामी। प्रभु येशू आउनुभयो अनि आएर म तिमीलाई निको पार्नु आएको, उता फर्क भन्यो, उता फर्केँ। लुगामाथि सार भन्यो, लुगा पनि सारेँ। अनि ढाडमा के अरे हातमा सिसी बोतलमा पानी के अरे तेल साऱ्यो उहाँले, तेलले सबै साऱ्यो। मैले देखेँ, यसो कोल्टे परेर हेरेँ, म चोखै भएछ आत्मामा पनि। कोल्टे परेर हेरेको हातमा यसो सिसी बोतलबाट तेल सार्यो अनि टक्कसँग लगाइदियो ढाडमा हो। अब तिम्रो घाउ निको हुन्छ होला भनेर फर्केको भयो। फर्केको देखेँ मैले। अनि गइसकेपछि देख्नु छोडेपछि म बिम्झेँ, बिम्झेर अनि थाहा गरेँ, अरे प्रभुले त मलाई त दाख्दै लगाएर निको पार्नु निको हुन्छ भन्ने। बिहान म सधैँ पानी लाएर नुहाउनु मलाई कठिन पर्थ्यो। पानी लाएर नुहाउँदा चाहिँ चर चरिन्थ्यो, पेट्रोल जस्तो सरेर दुख्थ्यो। अनि म ट्राई गर्छु त भने बिहान गएर रुममा गएर नुहाएको त ए छैन चर्याउने त त्यहाँनिर हो, सर्नु पनि छैन। पहिला नलड्दा जस्तो थियो मलाई राम्रो त्यस्तै भयो। अनि त त्यहाँदेखि त म त खुसीले यति गदगद भयो, यति गदगद भयो। त्यतिखेरसम्म प्रभुलाई मैले सपनामा प्रार्थनामा देखेको 5 पल्टसम्म भइसकेको थियो होला। उहाँले आउनुहुन्छ आत्मामा अनि एउटा न एउटा काम बताइराखेर जानुहुन्छ, त्यसो गर्नुहुन्छ। र धेरै खुसी भयो म। अनि त्यसपछिको गवाहीहरू तपाईँले अरूसँग पनि सुन्नु सक्नुहुन्छ, प्रभुले आत्मामा आए के के काम गर्नुहुन्छ भनेर। सत्य गवाही म दिँदैछु। कसरी सत्य गवाही? जो गर्नु नहुने कामको वचनको सिरानी राख्नुपर्छ हामीले। मत्ती 19:18 भनेको छ, झुट्टा गवाही नदिए भनेको छ। जसले झुट्टा गवाही दिन्छ दण्डको योग्य हुन्छ। हामी आत्मामा दण्ड पाउने कुराहरू हुन्छ अनि नरक जाने योग्यको हुन्छ हामी। त्यस कारणले गर्दा आत्माद्वारा म पनि स्वर्ग जानको लागि निश्चय त मैले पाएको छु। तर उहाँले के भन्नुभयो, अझै 25 वर्ष संसारमा सेवा गर्नुपर्छ, तिमी जस्तै 10 आत्माद्वारा दर्शन देख्ने अगमवक्ता अगमवक्तीहरू चाहिँ थुप्रो निस्किनुपर्छ हाम्रो चर्चबाट, तिम्रो चर्चबाट, मण्डलीबाट। र तिमीले सेवाकाई गर, पास्टर अभिषेक गरेर सेवाकाई गर, म तिमीसँग पनि अभिषेक छ, शक्ति छ, अझै म थपिदिनेछु। अनि स्पष्ट चङ्गाइ हुन्छ। अनि त्यहाँदेखि मण्डली चाहिँ ब्याकसेलै भएर गएकोहरू पनि सबै आउँछ, हस्पिटलमा कुचे परिरहेकोहरू सबै आउँछ, आफै आफै आउँछ र स्पष्ट रूपले चङ्गाइ पाउँछ। अनि तिम्रो त खुट्टा टेक्ने ठाउँ पनि हुँदैन मण्डलीले भनेर प्रार्थनामा बोल्नुभयो। यो सत्य गवाही हो, हामीले झुटो बोल्नु हुँदैन। अनि पछि उहाँले मलाई मण्डली सुरु गर्न लाउनु भयो। पहिलाको चर्चमा यहाँ यही एरियामा आएर मैले एउटा चर्चमा सङ्गतिमा जाँदा निश्चय चाड मान्दो रहेछ त्यहाँ। त्यो पनि जनवरी महिना लागेर 40 दिनको उपवास बसेर निस्तार चाडको घोषणा गर्दो रहेछ। अनि अब परमप्रभुतिर फर्किनुपर्छ पो भनेर सेवा गर्दछ, वचन बोल्दछ उनीहरूले हो। अनि त्यही प्रति मैले प्रार्थना गरेँ, प्रभु येशू र पवित्र आत्मा, निस्तार चाड मान्दछन् कि तपाईँलाई ठिकै लाग्छ निस्तार चाड? त म त भन्छु प्रभु येशूले भन्नुभएको छ मानिसको पुत्र पापीहरूको हातमा पक्राउन लागेको छ भनेछ। त पापी चाहिँ को रहेछ त भन्दाखेरि ती पुरानो नियमको धर्मगुरु रहेछ, फेरि मुखियाहरू रहेछ, आमामा तिनीहरूले पक्राएर चाहिँ फेरि अन्य जातिको हातमा जिम्मा दियो फेरि। त भने पापी को रहेछ भन्दा ती धर्मगुरु रहेछ फेरि हो, मानिसको पुत्रलाई पक्राइदिने। तपाईँले उनीहरूले निस्तार चाड मान्थ्यो भने अब त्यो चाड फेरि हामीले मान्दाखेरि के हुन्छ त? प्रभु तपाईँलाई ठिकै छ, यदि तपाईँले मैले मान्दाखेरि त्यो चाड मान्दा ठिकै छ भन्नुहुन्छ भने ठिकै छ मलाई त। म चाहिँ तपाईँको राज्यमा जानुपर्छ जसरी पनि, म चाहिँ नर्क जानलाई विश्वास गरेको होइन, मैले स्वर्ग जानलाई विश्वास गरेको भनेर मैले त्यसरी प्रार्थना गर्दाखेरि उनीहरूमा जीवन सिद्धिएको छ, उनीहरूसँग सङ्गति नगर, अन्धकारले ढाकिसक्यो, आफ्नो पाउमा खडा भएर सेवकाई गर, घरबाटै सेवा सुरु गर र आफ्नो पाउमा खडा भएर सेवा गर, अर्को पछाडि नलाग भनेर भन्नुभयो। मलाई प्रार्थनामा बोल्नुभयो, सत्य हो यो। अनि त कर पऱ्यो नि त, जीवन बिताउनु भन्दा त बचाउनु निको हो होइन। अन्धकारले ढाकिसकेपछि त शैलीबाट त देख्दैन हामी, औँसी र पूर्णिमाको दिन मात्रै देख्छौँ हामी त अँधेरो उज्यालो। तर पवित्र आत्माले जब अँधेरो देखाउनुहुन्छ नि, त्यो चाहिँ जनावर भूत हो, त्यो चाहिँ सर्प पनि भएर आउँछ, ठुङ्नुलाई आउँछ। जहाँ अन्धकार छ त्यहाँको व्यक्तिसँग मैले कुरो गरेँ भने त्यहाँबाट कालो सर्प निस्केर आइहाल्छ ठुङ्नुको लागि मलाई। तर पवित्र आत्माको शक्तिले गर्दा टक्कै अडिन्छ त्यो, यता आउनु पाउँदैन, अडेरै बस्छ त्यो, अनि उतै गायब हुन्छ। तपाईँले त्यो अन्धकारभित्र रहेको व्यक्तिसँग मैले फोनमा बातचित गर्नु हुँदैन, कालो सर्प निस्केर ठुङ्नु आइहाल्छ। अनि कोही बेला कालो भालु जस्तो पनि आउँछ फेरि। यो प्रकारले हामी अन्धकारसँग होसियार। मानिसहरूले ज्योतिभन्दा अन्धकार रुचाए। यूहन्ना 3:19 भनेको छ, मानिसहरूले ज्योतिभन्दा बरु अन्धकार रुचायो भनेको छ। अनि फेरि 20 अनि 21 गएर हेर्दाखेरि चाहिँ के भनेको छ, परमेश्वरको काम प्रकट भएका देख्ने। कसो भनेको चाहिँ तपाईँले पढ्नुहोस्, मैले अहिले पढ्न ढिलो भयो र धेरै पनि अटाउँदैन। र त्यहाँनिर बहुत मिठासको वचन भन्छ, आत्माको प्रकाश। यूहन्ना 3:3 न यूहन्ना 3:5 भनेको छ, आत्माद्वारा जन्मेन भने कोही स्वर्ग राज्यमा प्रवेश गर्ने छैन हो कि अथवा देख्ने छैन भनेको चाहिँ मैले यसरी अब बताइदिएँ, अन्तिम पद बताएको छु तपाईँलाई, त्यसो तपाईँले पढ्नुहुन्छ। र त भनी आत्माद्वारा जानिनु, स्वर्ग जानुको लागि चाहिँ आत्माद्वारा जानिनु आवश्यकता पर्छ। शरीरको मृत्युपछि शरीर त विश्वास जानु छ, बादलको सवारीमा प्रभु आउनुहुन्छ, हामी त्यतिकै जानुपर्छ, विश्वास जानु मरेको मरेको छ। फेरि आत्माको कुरा त पिटेकै निकाल्दैन, आत्मा चाहिँ स्वर्ग जाने हो भनेर भन्दैन फेरि भन्दै। त भने शरीरको मृत्यु आत्माको जीवन भन्दैछ प्रभु यीशुले। त त्यही प्रकारले हामीले बुझ्नु आवश्यकता छ। यदि तपाईँको जिज्ञासा छ, मैले प्रभुलाई विश्वास गरेको छु, पक्कै म मेरो आत्मा प्राण छ, प्राण आत्मा चाहिँ स्वर्ग रूप राज्यमा जानै पर्छ, नभए नरक जाँदो रहेछ भनेर तपाईँ स्वर्ग राज्य जानलाई निश्चय त तपाईँ चाहनुहुन्छ भने अरू पनि भिडियो हेर्नुहोस्। सबले सेयर गर्नुभयो भने, तपाईँले सब्सक्राइब गर्नुभयो भने, औँलाले ट्याक्कै छुइदिएको छ भने तपाईँकोमा अर्को भिडियो आउँछ। सुन्दै जानुहोस्, बुझ्दै जानुहुनेछ। अनि कसरी म स्वर्ग राज्य प्रवेश गर्न सक्नेछु भन्ने कुरा तपाईँले निश्चय त पाउनुहुनेछ। अनि तपाईँले त्यो दर्शनहरू, पवित्र आत्माको दर्शन पाउनुको लागि चाहिँ तपाईँले लेवी 11:1, 2, 3, 7, 44, मत्ती 7:6 वचनलाई पढ्न आवश्यकता पर्छ। कहाँबाट भने मत्ती 18:3, 4 वचन, मत्ती 18:3 र 4 वचनलाई पढेर बुझ्नुपर्छ। आफूलाई नम्र तुल्याएर परमेश्वरको वचनलाई रिसिभ गरेर, प्रभु यीशुको वचनलाई रिसिभ गरेर आफूलाई चाहिँ होच्याएर अनि प्रभुको वचनलाई उच्च पार्नुपर्छ। मत्ती 23:12 के भनेको छ, जसले आफूलाई उच्च पार्छ त्यसलाई होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ अनि उसलाई उच्च पारिनेछ भनेको छ। प्रभु र परमेश्वरको वचनलाई रिसिभ गर्ने चाहिँ होचिनुपर्छ।
प्रभुको वचन, परमेश्वरको वचन पछाडि आफू मात्रै अगाडि सर्यो भने केही कामको हुँदैन। त्यस प्रकारले हामीले सिद्ध जान्नुपर्छ र परमेश्वर पिता र प्रभुको महिमा भएको होस्, पवित्र आत्माको तपाईँको जीवनमा आशिषले परिपूर्णता भएको होस्। एक दिन एक रातको उपवास बस्नुहोस्। त्यो वचन मैले अहिले बताएको, लास्टमा बताएको वचनलाई रिसिभ गर्नुहोस्। तपाईँले त्यो कुरालाई फ्याँक्नुहुन्छ, छुटकारा गर्नुहुन्छ नि, तब तपाईँको जीवनमा कति चाहिँ प्रभुको महिमा चाहियो, कति चाहिँ दर्शन चाहियो, कति चाहिँ चङ्गाइ चाहियो शरीर बाँच्नुको लागि हो, तपाईँले त्यति नै पाउनुहुनेछ। आशिषको मोल बन्नुहुनेछ तपाईँ। त्यसै वचनबाट मैले आउँछु म उत्पत्ति 7:9 पनि पढ्नुहोस्। नुहाको जहाजमा कस्तो कस्तो पशुहरू लगाइयो भने 8 र 9 पढ्नुहोस्। अनि त्यहीँबाट लिएर आएर हामीले त्यहाँ हेर्नुपर्छ। लेवी 11:1, 2, 3, मत्ती 7:44, लेवी 11:1, 2, 3, 7, 44 भन्दा म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भन्ने छ। किन? हामीसँग सङ्गति गर्नुको लागि रहेछ। उहाँले पवित्र आत्मा पठाउनुहुन्छ, हामीले सङ्गति गर्नुहुन्छ, हाम्रो कुरा उहाँलाई सुनाउनुहुन्छ स्वर्गमा, स्वर्ग प्रभु येशूको राज्यमा, र उहाँबाट फेरि खबर लिएर आउनुहुन्छ। त भने यो कुरा छ। अब तपाईँको जीवनमा मैले यसै सन्दर्भमा भन्नुपर्छ होला सायद, लामो भयो भिडियो, तपाईँले टिभीमा लेखेर पनि हेर्न सक्नुहुन्छ, मोबाइलबाट त सक्दैन होला, टिभीमा लेखेर हेर्न सक्नुहुन्छ। मोबाइलमा भेटाएपछि टिभीमा लेखेर हेर्नुहोस्। र करिब 45 मिनट नाग्यो होला। र अनि तपाईँको जीवनमा म एउटा उद्देश्यको कुरा भन्दछु। तपाईँको जीवनमा कोही पनि विश्वासी जनहरू तपाईँको पास्टरले ग्रहण गरिदिएको छ, उद्धार पक्का भएको छ। जब प्रार्थना गर्दाखेरि पवित्र आत्माले तपाईँलाई यस्तै रूपमा असल रूपमा त देखायो भने नि त्यो व्यक्तिको उद्धार भएको छ। तर कालोले छोपेको छ भने चाहिँ उद्धार घुमिएको छ, फेरि पाप फर्केर आएको छ, कुरा सुन्छ। तर यस्तै रूपमा देख्यो भने तपाईँको उद्धार पक्का भएको छ। तपाईँले त्यति कुरा मान्नुभयो भने तपाईँले अनन्त जीवनको निम्ति निश्चय त शरीरको मृत्यु नमरिकन पाउनुहुनेछ। र अनि अब के गर्नुपर्छ त भनेदेखि तपाईँ यति प्रभु मलाई उठाइदिनु भयो भने थियो, म त छाती पिटी पिटी रोइराखेको छु, प्रभु तपाईँलाई देख्न पाऊँ अनि तपाईँको राज्य स्वर्ग राज्य देख्न पाऊँ, म कहाँ प्रकट हुनुहोस् प्रभु, किन नहुनु भएको, तपाईँ कहाँ लुकिरहनु भएको छ भनेर कतिजनाले छाती पिटी पिटी प्रार्थना गरेको मैले देखेको छु, शैलीबाट देखेको, भिडियोबाट देखेँ। अनि त्यसरी नै तपाईँ रुँदै हुनुहुन्छ भने प्रभु मलाई उठाइदिनु भयो हुन्छ भनेर भन्नुहुँदैछ भने तपाईँले त्यो चाहिँ मिट मासु छोड्नुहोस्। त्यसलाई चाहिँ स्वर्ग लानलाई परमेश्वरले बनाउनु भएको होइन, त्यो चाहिँ पापीहरूको लागि बनाएको, जसले चाहिँ परमेश्वरको वचनै मान्दैन तिनीहरूको लागि चाहिँ नदेखोस्, नसुनोस्, परमेश्वरको सामु पर्नु नपरोस् भनेर उहाँले त्यो बनाउनु भएको रहेछ। त्यतै खायो त्यतै मऱ्यो भन्ने मान्छेमा पनि परदेश गएको थियो, ए टन्ना खाएछ मरेछ त्यतै भन्ने कुरा आउँछ नि, त्यस्तै प्रकारको भएको थियो। र जो त्यसबाट छुट्छ, पवित्रतामा आउँछ, तब स्वर्गको राज्यको आत्मा खनिएर तपाईँको आत्मालाई प्रकाशित गराउनु हुनेछ। र तपाईँले जब मलाई उठाइदिनु भयो हुन्छ भनेर भन्नुहुन्छ नि, अनि त्यसपछि तपाईँसित चाहिँ प्रभु येशूको आत्मा र पवित्र आत्माले तपाईँसित सङ्गति गर्न थाल्नुहुन्छ। तर पेन्टिकोस्टल मण्डलीमा मात्रै, त्योभन्दा उपरान्त अरू मण्डलीमा चाहिँ उहाँले प्रकाश र दर्शनहरू केही पनि दिनुभएको छैन, तर अर्कै प्रकारको मात्रै देखाउनुहुन्छ उहाँले, त्यो अँध्यारोले छोडेको छैन। र पेन्टिकोस्टल मण्डलीमा चाहिँ त्यसबाट छुटकारा भयो भने चाहिँ स्पष्ट रूपले देखाउनु भएको छ राम्रो कुराहरू। र त्यही प्रकारले यदि तपाईँ निराशा हुनुहुन्छ, उठाइदिनु भयो हुन्छ भन्नुहुन्छ भने त्यसबाट छुट्टिनुहोस् त त्यो खानेबाट। आमामा तपाईँलाई प्रभुले निश्चय त तपाईँले बताइदिनु हुनेछ। यो सत्यको भयो। प्रभुले मलाई धेरैचोटि भन्नुभयो, धेरै भन्ने 5 पल्टसम्म पुग्यो। त्यो चाहिँ नखाओस् मात्रै त भने। अब म एउटा भिडियो गवाई बोलाएर लाउनु पऱ्यो, बोलेर 5 वर्ष चाहिँ नखाऊ भन्नु पऱ्यो भनेको 3-4 महिनासम्म चाहिँ नखाओस् मात्रै त भनेर भन्ने, अनि खाएन भने चाहिँ उहाँले स्पष्ट काम गर्नुहुने भन्ने कुरा त्यहाँ आयो। र फेरि अर्को बारेमा लडाइँको बारेमा सोच्दै गर्दाखेरि नखाने जति बचाइन्छ भन्नुहुन्छ फेरि। र भुइँचालो आउँदाखेरि भुइँचालो पनि हामीलाई त सबै लथालिङ्गै पारेर लान्छ होला हौ, लतारेर प्रभु छिटै उठाइदिनु भयो हुन्थ्यो भनेको, नखाने जति बचाइन्छ भन्छ फेरि। त भने चाहिँ कस्तो बचाइने रहेछ त, अनि कस्तोले चाहिँ बचाइने कस्तोले नबचाइने रहेछ त है। तपाईँ आफैले जान्न बुझ्नुहोस्। र अब हामी यतिमा राख्दछौँ। तपाईँलाई यति आशिष लाग्यो भने तपाईँले कल गर्नु सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ फोन नम्बरबाट, अनि कन्ट्याक्ट गरौँला म है त। ल, र प्रभु येशू र पवित्र आत्मा परमेश्वर पिताको महिमा भएको परमेश्वरलाई पिता भनेर प्रार्थना गर्ने गर्नुहोस्। आत्माको पिता हुनुहुन्छ उहाँ, र उहाँले धेरै आशा राख्नुभएको छ मलाई पिता भनेर प्रार्थना गरेन भनेर गुनासो गर्नुभएको छ। यर्मिया 3:19 गएर हेर्नुहोस्, त्यहाँ छ पुरानो नियममा र नयाँ नियममा मत्ती 12:47, 47बाट 57 गएर हेर्नुहोस्। जसले पिताको इच्छा पुरा गर्छ तिनीहरू नै मेरो दाजुभाइ दिदीबहिनीहरू भनेको छ। फेरि यता अलिकति वचन चाहिँ बताउनु पर्ने भयो। मत्ती 7:6, मत्ती 7:21 गएर हेर्नुहोस् तपाईँले। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन, मलाई प्रभु प्रभु भन्ने को कोही चिन्दिनँ है भनेको छ, कोही चिन्दिनँ। जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ तिनीहरू नै कसो भनेको छ त्यहाँ पढ्नुहोस्, तपाईँले पढ्न सक्नुहुन्छ। अन्तिम पद बताइदिएको छ। 22मा गएर हेर्दाखेरि तिम्रो नाउँमा शक्तिशाली काम गरेन, अगमबानी बोलेन भनेको छ। 23मा गएर हेर्दाखेरि दुष्ट काम गर्ने हो, दूर होइजाऊ, कोही चिन्दिनँ भनेर भन्दैछ फेरि। अब किन यत्रो कुराहरू भन्दैछ फेरि? ऊ त चङ्गाइको काम पनि गर्यो भन्दैछ, भूतहरू पनि धपायो भन्दैछ, फेरि यता दुष्ट काम गर्ने भन्दैछ। किन? यो बारेमा मण्डलीहरू अन्यलतामा छ। तर जीवन परिवर्तन गर्न नचाहनेहरू, संसारिक ईश्वरको नाम परिवर्तन गर्न नचाहनेहरू, रीतिरिवाजको नाम परिवर्तन गर्न नचाहनेहरू, तपाईँको त्यो नाउँ छ नि, अनि मण्डलीहरूले त्यो नाम बोलाउँदा बोलाउँदा भरे त्यो संसारको ईश्वरको सेवकाई त्यहाँ भएर जान्छ। त्यो कुरामा प्रभु यीशुले गुनासो गर्नुभयो, परमेश्वरले गुनासो गर्नुभयो, पवित्र आत्माले अन्धकार देखाउनु भयो त्यो नाउँहरू बोलाइरहेको कारणले गर्दा। अनि त्यो नाउँले चाहिँ डिलिट गर्नुपर्छ, अर्को नाउँ राखिदिनुपर्छ। आइडी भएको आइडीबाट चाहिँ आइडी स्वर्ग बोकेर जाँदैन। त अर्को नाम फेरि जीवनको पुस्तकमा नाम लेख्नु पाओस्, जीवनको पुस्तकमा नाम नलेखेको छ, नर्कमा फालियो भनेको छ, नर्कको दूतहरू आएर टिपेर लग्यो भनेको छ। तपाईँले सुन्नुहोस्, गवाईहरूमा पाउनुहुनेछ, रोजिना लिम्बूको गवाई सुन्नुहोस्। स्पष्ट रूपमा मैले अलिकति थपेँ, सरी। त्यो प्रकारले चाहिँ चेन्ज नभएको कारणले गर्दा चाहिँ प्रभुले त्यसो भन्नुभएको हो। र दोस्रो काम गऱ्यो भने हामी कसरी धर्मी जन हुने? र उहाँले भन्छ धर्मी जन चाहिँ आफ्नो पिताको राज्यमा सूर्य जस्तो चम्किला हुनेछ भनेको छ। त्यो नाउँहरू बोकेर चाहिँ प्रभुमा धर्मीजन हुँदैन। सरकारले हिजो स्कुल बनाइदियो, स्कुल बनाएर तयारी राखेको थियो, टिचर पनि राखेको थियो, बुकहरू सबै तयारी छ। अब त्यहाँ गएर पढेर अब टिचर हुने कि ठुल्ठुलो मिनिस्ट्री हुने कि, मिनिस्ट्री मतलब प्रधानमन्त्री जस्तो हुने हो कि है, त्यो चाहिँ पढेर जानुको लागि जीवन परिवर्तन भएर पढ्नु पऱ्यो नि। चोरेको थाहा पाएपछि स्कुलबाट निकालिहाल्छ। तपाईँले जीवन परिवर्तन चाहिँ स्कुल रेडी छ नि, तर यता पढ्ने विद्यार्थी अथवा पब्लिक रेडी हुनु पऱ्यो। त्यसै प्रकारले प्रभु येशूमा पनि उहाँको रगत रेडी छ, उहाँको शक्ति रेडी छ, स्वर्ग खुला छ विश्वासी जनको लागि। तर के चाहियो? पवित्रतामा चढ्नु पर्यो, अर्को तल अर्को तल अरे वचनमा सुन्दाखेरि त्यसरी चढ्दै जानु पर्यो, चुनिनु पर्यो। अनि चुनेन भने मत्ती 23को न मत्ती 22को 14मा बोलाएको धेरै छ, चुनिएको थोरै छ।
आज थोरै 1 लाखमा 5 जना जस्तो मात्रै पवित्र भेट्दैछ। प्रभु येशूको आत्माले लगेर खोजी गर्दाखेरि उठाने योग्यको त्यस्तै मात्रै भेट्छ। तपाईँ के भएको थियो त्यो जान्नुहोस् तपाईँ। र यसैमा म धेरै अटाउन सक्दिनँ, अब चाहिँ मैले पकाइराखेँ र सरी मैले अलि थप्दै लगेँ वचन र अरूमा पनि बोलिन्छ र भने यसलाई टिभीमा राखेर भए पनि तपाईँले हेर्नुहोस्। तपाईँले प्रकाश र दर्शनमा, आत्माको दर्शन प्रकाशमा तपाईँ बढ्न सक्नुहुनेछ। र यदि तपाईँ मण्डलीमा शक्तिशाली चङ्गाइको सेवकाई गर्नको लागि तपाईँले चाहँदै हुनुहुन्छ, छैन तर आउँदैन शक्ति भने मैले त्यो वचन बोल्दै बताइदिएको छु अघि नै। लेवी 11:1, 2, 3 को वचन बताइदिएको छ। जब तपाईँले वचन पालन गर्नुहुन्छ नि, तब पछि तपाईँको जीवनमा चाहिँ पवित्र आत्मा चाहिँ उत्री आउने शक्ति, प्रभुले शक्ति दिनुहुनेछ। वचन सुन्नुहोस्, एउटा चाहिँ लुका 19:26, 27, 24बाट पढ्दै जानुहोस्, 24, 25, 26मा पढ्नुहोस्, 27मा के भनेको छ, जोसँग छ त्यसलाई आज दिइनेछ, तर जोसँग छैन त्यसमा भएको पनि खोसिनेछ भनेको छ। दुष्ट काम गर्ने हो होइन, दुष्ट काम गर्ने होइन, सरी, मेरै अगाडि ल्याऊ र मेरै सामु ल्याऊ र तिनीहरूलाई मार भनेको छ। यदि दुष्ट कामै गरिबस्छ भने विश्वासीहरूलाई पनि मार्नुपर्ने कुरामा त्यहाँ आएको देख्दछौँ हामी। तर त्यसो होइन, बुझ्नुपर्छ, शक्ति पाउनुको लागि माग्नुपर्छ। फेरि यसबाट एउटा भाग आयो, फेरि पवित्र आत्मा माग्नु। लुका 11:5बाट लिएर 13सम्मको वचन पढ्नुहोस् तपाईँले। पवित्र आत्मा चाहिन्छ भने माग्नुपर्छ, उपवास बसेर प्रार्थना। हामीले पनि उपवास बसेर प्रार्थना गरेर दिन तुलाएँ प्रभुलाई, अनि प्रभु येशूले हामीलाई पवित्र आत्मा दिनुभयो। मेरो जीवनमा महान शक्तिशाली काम भयो। मण्डलीहरू त के छोडी अन्य जातिहरूको घर घरमा पग्ला भएका बिमारीहरू, रोगी बिरामीहरू स्पष्ट रूपले 2-4 मिनट प्रार्थना गर्दा चटचटी निको भएर उठेर चङ्गाइ पाएर गरे। कति विश्वास गरे, कति अब आएन, पछाडिमा फेरि भेट्दाखेरि आउला नि भन्ने हिसाबले त्यतै चङ्गाइ गर्दै प्रचार गर्दै हिँडेको म स्पष्ट रूपले भयो। अहिलेसम्म त्यतिकै भइरहेको छ। त भने यही प्रकारले हुन्छ। तपाईँले त्यो वचन पालन गर्नुहोस्, तपाईँले आशिष पाउनुहुनेछ। र म यतिमा चाहिँ राखेँ। एक दिन उपवास बस्नुहोस्, एक दिन एक रातको उपवास बस्नुहोस्। तपाईँले स्वप्न दर्शनबाट केही दिनुहुन्छ पवित्र आत्माले, तपाईँले बुझ्नु सक्नु भएन, तपाईँको प्रकाशमा उत्रिनु सक्नु भएन, बुझाउने व्यक्ति पाएन भने तपाईँले मलाई कन्ट्याक्ट गर्नु, म बुझाइदिन्छु तपाईँलाई। म दानियल अगमवक्ता, यर्मिया, यशैया जस्तै म स्वप्न दर्शनहरू केलाउने व्यक्ति भएको छु। याकूबको छोरा योसेफ जस्तै दर्शन सबै केलाउने भएको छु पवित्र आत्मामा प्रार्थना गरेर, र म स्पष्ट रूपले केलाएर तपाईँलाई बताइदिउँला। हुन्छ, म ढिलो नगरी यो समयलाई म यतिमै राख्दछु। तपाईँले प्रार्थना उपवास गर्दै जानुहोस्। शनि सोमबार शुक्रबारको उपवास कहिले पनि नछोड्नुहोस्। आइतबार पनि सक्यो भने उपवासमै एक थोप पानी नपिएर गएर 10 बजीको आराधना गर्नुहोस् प्रभुलाई, अनि पछि आएर खाना खानुहोस्। एकदम तपाईँको जीवनमा पवित्र आत्माको स्पष्ट कामहरू प्रशस्तै भएर जानेछ। धन्यवाद छ भिडियो हेरिदिनु भएको लागि। धन्यवाद र जय मसीह। फेरि भेटौँला।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
अनि त्यसपछि?
अनि त्यस
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर मैले भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ, खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ, अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ, फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको त्यति माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ। शारीरिक आँखाले देखेँ, त्यो टनल जस्तो थियो, अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यो जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो गरेर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र
मनमा लागेको चोट, तपाईँको हृदयमा लागेको चोटलाई निको पार्ने संसारमा कुनै पनि औषधि छैन। Nobody can heals your broken hearted. तपाईँको टुटेको हृदयलाई निको पार्ने कोही पनि छैन, कुनै पनि औषधि छैन। तर परमेश्वरको वचनले भन्दछ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। तपाईँको हृदयमा चोट छ, अनि त्यो चोट चाहिँ तपाईँको छेउको साथीले पनि देखेको छैन। त्यो चोटलाई चाहिँ तपाईँको जन्मदिने आमाले पनि देखेको छैन, तपाईँको पास्टरले पनि देखेको छैन। तर त्यो हृदयको चोटलाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, त्यो हृदयको चोटलाई यस बिहानी परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। हालेलुया।
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु, मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
यसरी भन्छ, प्रभु येशूको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैमा रहोस्। ख्रिस्टको के हो? अनुग्रह, परमेश्वरको प्रेम अनि पवित्र आत्माको अनि संगति चाहिँ पवित्र आत्मासँग हाम्रो आत्मा मिलेर गर्नुपर्छ। संगति प्राणको क्षेत्रमा हुँदैन है। सङ्गत चाहिँ हुनसक्छ प्राणको क्षेत्रमा। तपाईँ साथीसँग यति धेरै सङ्गत गर्नुभयो कि तपाईँ राम्रो मान्छे नराम्रो हुनसक्छ, तर सङ्गति भन्ने यो स्पिरिचुअल कुरा चाहिँ आत्मामा हुन्छ। अनि कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले कहिले पनि तपाईँको प्राणको क्षेत्रसँग सङ्गति गर्नुहुन्न। त्यही भएर विश्वासी र अविश्वासी एउटै जुवामा ननारियो भनेको चाहिँ किन भन्दै गर्दाखेरि कुरै मिल्दैन नि त। किनभने सङ्गति चाहिँ आत्मामा हुन्छ नि त, अनि विश्वासी प्राण होइन नि त। विश्वासी भनेको आत्मा हो, अनि आत्मासँग सङ्गति गर्नुपर्ने भएको कारणले जो मान्छे विश्वासमा छैन उसको आत्मा र हाम्रो आत्मा फरक हुन्छ। खासमा बिहे किन नगर्नु? कतिजनालाई रिस उठ्छ, ऊ पनि मान्छे म पनि मान्छे, अनि किन चाहिँ बिहे नगर्नु? ऊ पनि मान्छे त मान्छे नै हो, तिमी पनि मान्छे त मान्छे नै हो, तर उसको आत्मा र तिम्रो आत्मा फरक छ। म भएर बुझाउँछु त्यो पनि।